चाहिँ हामी यसो घुम्न जाँदैछौँ स्कुलबाट। यता चाहिँ आगो बालेर बसेछन् केटाहरू, दाईहरू हुनुहुन्छ यहाँ। यहाँ चाहिँ दुइटा छन्। अहिले चाहिँ स्कुल बाहिर बाटो चढाइसक्यौँ, यता गाडी आइसक्यो। अब यो चाहिँ सल्लाह हुँदैछ हाम्रो कि टेनको भनेर। ल एकछिन बसौँ यतै आगो तापेर। गाइज, अहिले चाहिँ तिनवटा गाडी आइसक्यो। यो हाम्रो चाहिँ यो हो। ल जाम भित्र, केटाहरू बसिसक्यो, सिट राखिदिएछन्, म पनि जान्छु ल। गाइज, अहिले चाहिँ गाडी हिँडिसक्यो। ल, चिप्लाउन सुरु भयो। यता चाहिँ यता पछाडि केटाहरू छन्, ल गइरहन्। ल जाम। गाइज, अहिले चाहिँ बुटवल आइयो, एकजना सर चढ्दै हुनुहुन्छ, त्यही कुर्दैछौँ। यता चाहिँ हाम्रो बुटवल बस पार्क, यहाँबाट नयाँ बस पार्क। यता चाहिँ यहाँको अब यो के गाडी थाहा भएन, यता चाहिँ गाडी नै छ। ल एकछिन कुरौँ अनि चढाएर चाहिँ जाऊँ।
ओइ, फोन पनि। फोन पनि। एकछिन तिमी यहाँ बस, मैले
गाइज, अहिले चाहिँ सर्ट ब्रेक भयो होइन, सबजना यहाँ झरेर टोइलेटहरू जाने, पानी पिउने यताउता भइरह। यता चाहिँ यस्तो राम्रो छ भ्यू। यो चाहिँ हाम्रो गाडी हो होइन। यता चाहिँ यो छ, यता पुल छ, डुम्रे खोला पुल रे। यता चाहिँ रमाइलो छ, यता नि पुरै हरियो ग्रिनरी छ जताततै। ल अब जाऊँ। गाइज, अहिले चाहिँ भैरवस्थान मन्दिरको जाने गेट चाहिँ तल झरियो। गाडी रोकेछ है, सबैजना यहाँ मैले सँगै जाने माथि। ल एकछिन अब यहीँ गरौँ, गाइज, अहिले चाहिँ हामी चढ्दैछौँ भैरवस्थानको मन्दिर। ए मन्दिरमा नयाँ सिँढी, सबै अलिकति अगाडि छन्, अलिकति पछाडि छन्। सर चाहिँ अघि अघि हिँड्दैछ, पछाडि हामी छौँ। ल जाऊँ अब। आइसक्यौँ भित्र होइन, सिँढी चढ्दा। यहाँ चाहिँ घन्टी बजाउनु थाल्यो, हिँड्दा चाहिँ हल्ला भयो। यहाँ चाहिँ अब सर यता हुनुहुन्छ, अरू पनि आउँदैछन् पछाडि पछाडि। अब देखियो यो चाहिँ हाम्रो पारस ड्राइभर साहब। यता चाहिँ अरू आउँदैछन्। यहाँ चाहिँ हाम्रो घन्टी, यता भैरवस्थान मन्दिर। ल जाऊँ अब अझ भित्र, यता अझै लाइन रहेछ अगाडि, लाइनमा बसौँ जाऊँ। चाहिँ यो भैरवस्थान होइन, माथि मन्दिरमा। अब चाहिँ यता एसियाको सबैभन्दा ठुलो त्रिशुल हो, हात देखेको छ के हो होइन, यो चाहिँ एसियाको सबैभन्दा ठुलो त्रिशुल। यता चाहिँ हाम्रो केशव सर, यता भ्यू देखिरहेछ होइन। यता हाम्रो विकास सर रोड खाँदै। यो यस्तै छ। अब उतापट्टि हिमाल देखिरह, अब यो भिडियोमा देखियो किन थाहा छैन। जबरजस्तीको मेहमान। यता चाहिँ हिमाल अलिअलि देखिरह होला। यता चाहिँ सबै बसिरहन्। मन्दिर भयो, यो चाहिँ त्रिशुल, तल पनि त्रिशुलहरू छन्। ल एकछिन यो फोटोसोटो खिच्ने अनि जाने। सो गाइज, अहिले चाहिँ निस्किसक्यौँ त्यहाँबाट, बाटो झरिरहेको छौँ। यो बाटो चाहिँ थाहा होला हजुरहरूलाई, अस्ति नै कहिले अन्त जेठ समथिङ त्यस्तै हालेको थियो रेसुङ्गाको भ्लग, त्यति बेलाको हो। अहिले चाहिँ अलिक राम्रो बनाएको रहेछ। यता चाहिँ भ्यू त्यस्तै छ होइन। अगाडि अगाडि केटाहरू छन्, यता यिनीहरू छन्, पछाडि नै आउँदैछन्। ल जाऊँ अब। सो गाइज, अहिले चाहिँ हामी यहाँ त्यो तिनमुखे पुल थियौँ झरियो। त्यहाँदेखि चाहिँ अलिअलि हिँड्दै हिँड्दै गएर ऊ त्यहाँ जाने। कस्तो औँला आउँदो रहेछ कि फेरि। ऊ त्यहाँ जाने होइन। यहाँ चाहिँ गाडी छ, सबै झरिरहन्, सबै झरेपछि जाने ल। गाइज, अहिले चाहिँ हामी ऋषिकेश धामतिर जान लाग्यो। यो चाहिँ यता चाहिँ सिँढी छ। ल जाऊँ अब। यता चाहिँ अब उसो यता यसो भन्दा सिँढी छ, सिँढीमाथि मन्दिर छ, मन्दिरमा के अरे सिँढीमा हामी छौँ। ल जाऊँ अब। यता चाहिँ ऋषिकेश मन्दिर होइन, यता अरू मन्दिरहरू पनि सब मन्दिर जस्तो भनौँ। उता गुरुकुल रे, अनि उता पनि छ अझ एउटा मन्दिर, राधाकृष्ण मन्दिर। अनि यहाँ चाहिँ घन्टी छ, घन्टी यस्तो गरेर र यता चाहिँ त्यो भर्खरको मन्दिर, यो मूल मन्दिर, यो रुडु कन्या, यता चाहिँ अरू हुनुहुन्छ। ल जाऊँ अब तल। अब चाहिँ हामी जाँदैछौँ तिनमुखे पुल, गुल्मी स्याङ्जा पाल्पा जोड्ने। यता चाहिँ छ।
तल कालीगण्डकी सायद उता एउटा छ, यहाँ हामी हिँड्दैछौँ। ल उता बिच जाऊँ अनि भेटौँ। गाइस अहिले चाहिँ पुग्यो बिचमा। यता चाहिँ यता स्याङ्जा छ, यता पाल्पा, यता एउटा हामी आएको, यता चाहिँ गुल्मी। यहाँबाट अहिले चाहिँ हामी यता एउटा गएर रेडी गरेर उताबाट खाना खाएर फेरि रानीमहल जाने होइन। अनि यो स्याङ्जा माथि हनुमान स्थान, उहाँ माथि त्यो शिवालय, देवदत्त पार्क रे, रुरुकन्या, उता रुरु क्षेत्र सब छन्। ल अब यसो फोटोसोटो खिचौँ अनि जाऊँ। उकालो चढी चढी म एउटा मन्दिर जाँदैछौँ स्याङ्जा। सबको हालत खराब भइरह, ठाडो उकालो यहाँ चाहिँ। जाऊँ अब गएपछि भेटौँ ल। चाहिँ पुग्यो माथि फाइनल्ली। यत्रो स्ट्रगल पछि यहाँ चाहिँ हनुमानजीको मूर्ति रहेछ। जय श्रीराम, जय बजरङ्गबली। त्यसो हुन्छ। यता चाहिँ त्यही हाइकोतिर तिन भए पुलहरू, नदी। ल एकछिन यहाँ भुलौँ अनि जाऊँ ल। गाइस अहिले चाहिँ झरिसक्यो त्यो पुलबाट, अब खाना खान जाने रे। त्यो हिँड्दै हिँड्दै जाँदैछौँ। अर्को टोली चाहिँ उताबाट खाएर आइसक्यो, अब हाम्रो पालो। जाऊँ अब यस्तो उयो गरेर भेटौँ ल। अहिले चाहिँ खाना खाएर आइयो, पेट चाहिँ टन्न भयो। अब चाहिँ मस्त सुत्दै जाने हो रानीमहलसम्म। ल बसौँ अब एकछिनमा गाडी आउँछ। अहिले चाहिँ खाइयो, यसो खाना पचाउन हिँडेर सरसँग, सर चाहिँ अब हिँड्नु छ। ल अहिले भेटौँ ल। अहिले चाहिँ हिँडिसक्यो यहाँबाट, रमाइलो छ गाडीमा चाहिँ होइन। यता चाहिँ हाम्रो यो गेट भयो, यता जाने, अब यता एउटा जाने हो। यो ठाउँ चाहिँ हजुरहरूलाई याद होला, अस्ति नै त्यही देखाएको थिएँ अस्ति नै रेसुङ्गाको भ्लगमा पनि। यता चाहिँ गीत गाउने साउने चलिरह यता पछाडि। ल जाम अब रानीमहलतिर। चाहिँ झऱ्यो गाडीबाट, यो रानीमहल, यता रानीमहल चाहिँ यता छ, यस्तो दामी। यता चाहिँ हाम्रो कालीगण्डकी नदी, राफ्टिङ गर्ने ठाउँ पनि रहेछ। र यता हाम्रो रानीमहल खड्ग शमशेरले चाहिँ आफ्नो कान्छी रानी के तेजकुमारी देवीको सम्झनामा बनाएको, उसको तेज आफ्नो कान्छी रानी तेजकुमारी देवीको निधन भएपछि उसको सम्झनामा बनाएको चाहिँ हो यो। ल जाऊँ घुम्न। चाहिँ छिर्यो यहाँ भित्र गेटबाट भित्र अझै माथि जानुपर्ने रहेछ। ल जाऊँ अब। हो अगाडि कस्तो दामी भने सही हो। यता चाहिँ यही हो रानीमहल, खड्ग शमशेरले बनाएको आफ्नो के भन्छ अरे, फेरि नाम बिर्सेँ, सम्झेँ अघि नै त भनेको थिएँ। ल जाऊँ अब। गाइस ऊ चाहिँ खड्ग, उहाँ चाहिँ खड्ग शमशेर, उहाँ चाहिँ तेजकुमारी देवी, उहाँले उहाँको लागि यो महल बनाइदिएको। अशोक होइन, तेजकुमारी देवी। दुईवटा बाँदरहरू चाहिँ यता यस्तो छ, ब्याक भ्यू भनौँ। यता चाहिँ पर्दा सर्दा लगाएको के हो, चाहिँ पुल छ। ल जाऊँ उता। गाइस चाहिँ यहाँ रानीमहल घुमेर पनि घुमियो, ए के भने मैले, रानीमहल घुमेर पनि भ्याइयो। अब चाहिँ जाने पाल्पा दरबारले। ल जाऊँ अब। अहिले चाहिँ अब दरबार जाने भन्ने कुरा हो। गाडीबाट झरिसक्यौँ, हिँड्दै हिँड्दै जाने अरे कहाँसम्म अब हिँड्न पर्ने। ल जाऊँ हिँड। गाइस अहिले चाहिँ हामी पाल्पा दरबार जान लागेको बाटोमा छौँ। यता चाहिँ पसलै पसल छ, यता चाहिँ मन्दिर छ, सबै हिँड्दैछौँ अगाडि अगाडि छन्। ल जाऊँ, पुग्यौँ, फाइनली पुग्यो पाल्पा दरबार म्युजियम। यता चाहिँ हाम्रो गुरु हुनुहुन्छ, उता परशुराम सर। यता चाहिँ ल पाल्पा दरबार सङ्ग्रहालय, लुम्बिनी प्रदेश सरकार। उता चाहिँ तानसेन लेखेको छ, अब देखेको हो कि नै। यता चाहिँ अझै छन्। ल जाऊँ अब। यहाँ चाहिँ पुरै अन्धकार चलिरह होइन, यहाँ चाहिँ अन्धकार छ, लाइटिङ व्यवस्था गरिदिनु पर्यो। ल जाऊँ अब, जाँदैछौँ। यता चाहिँ केही न केही त देखेँ मैले भर्खर, ऊ अलि चिन्न गाह्रो भयो। ल कमेन्ट गरौँ है त। यता चाहिँ तबला जोडी हो, हार्मोनियमलाई चाहिँ हारबिना भन्दो रहेछ, आज आएर थाहा भयो। यता चाहिँ पञ्चबाजा सेट, अनि यता के के छन्, अनि यता पनि छन्, अझै जाँदैछौँ। लो हो, यता त खतरा है, डरै लाग्यो हौ, डरै लाग्यो। यता चाहिँ ल यो चाहिँ टाइपराइटरहरू चाहिँ अब यहाँ सामान चिनेकोले कमेन्ट गर्नु होला, यहाँ लेखेको रहेछ। ठिक छ ठिक छ। यता चाहिँ करुवाहरू छ, ओहो बनाउने स्टाइल पनि ए तरिका पनि भनिदिएको रहेछ। ल ल हेरेर बनाऊँ है त। यहाँ चाहिँ ठेकी मदानी इटिसी इटिसी। यता ओहो दामी सुकुन्डा, यहाँ चाहिँ सुकुन्डा ज्वाल नायक के हो नायक नाक। यता कसौडीहरू रहेको छ। ओहो यता चाहिँ शाहकालीन नोटहरू। ल ठिक छ। यता चाहिँ के छ? ल विभिन्न देशका सही हो। ओहो इराकको चाहिँ 1000 के छ दिनार्स रहेको छ।
यता हाम्रो नेपाली
त्यही हो। ल यता चाहिँ हाम्रो मगर ए के अरे नेवारहरू यताउता पोसाकहरू रहेका छन्। हकुपतासी भन्ने चाहिँ यो रहेछ। यता चाहिँ के छ? ल राम्रो रहेछ। यता चाहिँ अब यो रहेको छ, हेर्दै जानु होला है त। मैले देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु। यसरी नै यो इन्टरेक्सन गर्ने। ओहो यहाँ त ऊ पनि रहेछ, बाण पनि रहेछ, धनुष, बाँसको धनुष, ओ खडाउ खराउ खडाउ। यता चाहिँ अझै सामानहरू छन्। यता डोको, सोली, सुपो, यिनीहरू त अब हाम्रै घरमा युज भइरहेको छ होइन। यो चाहिँ खुँडा, यो खुँडा भन्ने चाहिँ यो खोडा होइन, चाहिँ खुँडा, तरबार, धनुषसँग खेल्ने तीर अनि सिल्ड हो। वाउ, यहाँ चाहिँ गुलेलीहरू पनि रहेको छ। यहाँ अझै सामानहरू रहेको छ। ल यता चाहिँ मगर ड्रेस, पट्टुकारे, हडौला, काम्लोको टोपी, तल पनि ड्रेस नै रहेको छ होइन। यता चाहिँ अर्नामेन्ट्सहरू अनि यता चाहिँ बजाउने कुराहरू रहेको छ होइन। ल जाऊँ फेरि यता। यता चाहिँ अब फोटोहरू राखेको छ। ल मगरहरूको। ल यता चाहिँ अब मगरले मगरलाई सलाम गर्दै। ओ ल यो चाहिँ wow, just looking like wow. ओइ यहाँ चाहिँ ठेकी, मदानी, यताउता ठुलो ठेकी यहाँ चाहिँ हुनेछ। ओहो उता त कति सही रहेछ होइन। यता चाहिँ ल फोटो नै रहेको छ। यता पनि छ, सिसिटिभी क्यामेरा पनि रहेछ होइन। यता चाहिँ के छ?
टस नगरै सुन्दैन टस नगर्ने।
अम्खरा। ओ हाँडी भन्ने चाहिँ उतो रहेछ,
त्यो रातो कलर के हो त?
उतो हाँडी रहेछ। हाँडी भन्ने चाहिँ यो रहेछ होइन, तामाको ताउलो। यता चाहिँ रक्सी पार्नेवाला त्यो के भन्छ यसलाई। यहाँ चाहिँ
अझ एउटा आन्टी त्यहाँ।
यहाँ अर्को आन्टी, यहाँ एउटा आन्टी। ल जाऊँ अब उता। अहिले चाहिँ हामी झर्दैछौँ पाल्पा दरबारबाट बसको लागि। यस्तो लाइनमा हिँडिरहौँ। अब कतिको देखेछ थाहा छैन, अँधेरो अँधेरो भइसकेछ। यहाँ चाहिँ अगाडि अगाडि केटीहरू, पछाडि पछाडि केटाहरू आइरहन्। ल जाऊँ अब।